Morning everyone, I hope तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एक प्रकार ठिकै छु। अनि हेर्नुहोस्, हाम्रो दार्जिलिङमा यस्तो दामी घाम लागिरहेको छ। अनि कञ्चनजङ्घा पनि एकदमै ब्युटिफुल एन्ड क्लियर देखिरहेको छ मेरो घरको खिड्कीबाट हो। अन्त त्यही हो, अब मर्निङमा उठेँ, चिया खाएँ, अन्तखेरि चाहिँ जस्ट कस्तो दामी कञ्चनजङ्घा देखिरहेको रहेछ। सो अब तपाईँहरूलाई देखाउनु मन लाग्यो। अन्तखेरि चाहिँ जस्ट खिचेको है, एकदमै क्लिन वेदर छ। गाइज, आज म बनाउनु लागिरहेको छु लन्चको लागि केराको कोक्ता। ओके, अन्त केराको कोक्ता बनाउनु लागि मैले केरा उसिनेँ कुकरमा। हेर्नुहोस्, मजाले पाक्यो है, नरमसँगले काटिँदैछ। एन्ड के छ भनेदेखि केराको कोक्ता मेरो नानीले मन पराएर खान्छ। सो त्यसले गर्दाखेरि अन्त आलु एक तिनवटा सानो सानो, मिडियमभन्दा अलिक सानो आलु, अन्त आलु पनि हाल्नै पर्छ केराको कोक्ता बनाउँदाखेरि। किनभने यो एकदमै टेस्टी हुन्छ, मलाई त टेस्टी लाग्छ। अब म भेज भएर पनि होला सायद। अन्त यसको यो बनाउँदाखेरि, कोक्ता बनाउनुको लागि के हाल्नुपर्छ भन्दा यसमा हाल्नुपर्छ अलिकति यो प्याज, एकदमै मिन काटेको, मोमोको जस्तै तर अलिक मिन काटेको, अन्त धनियाँ पत्ता हो, धनियाँ पत्ताले पनि मिठो टेस्ट आउँछ। अन्तखेरि ग्रेट गरेको यो के भन्छ यसलाई, जिन्जर, के भन्छ यसलाई, जिन्जर, घरिघरि घरिघरि गजनी जस्तो हुन्छ, म त बिर्सी पठाउँछु, के भन्छ यसलाई भन्दैछ। ओके, अन्तखेरि ब्ल्याक पेपर हालेर चाहिँ मुस्नुपर्छ मजाले। अन्त नुन, सल्ट अब तपाईँको टेस्ट अनुसार, टेस्ट अनुसार भन्दा पनि अब जति क्वान्टिटी छ त्यो क्वान्टिटीको हिसाबले सल्ट हाल्नुहोस्। त्यहाँबाट यसलाई मजाले मुस्नुपर्छ हातले। ओके, यो ठ्याङ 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 भयो लु हो। अन्त यसरी मुस्नुपर्छ मजाले। मुसेपछि चाहिँ यसलाई डल्लो डल्लो बनाउनुपर्छ हो। ओके, अब यो मुसिसक्छु म, एकछिन पर्खिनुहोस्, मुस्दैछु। ओ, मैले मुसिसकेँ यो केराको कोक्ता। यो बेसिकली के केरा भन्दा काँचो केरा। एन्ड यो मुसिसकेपछि यसलाई डल्लो बनाउनु पऱ्यो कोक्ताको लागि। सो म चाहिँ यस्तो तरिकाले बनाउँछु है बनाउँदाखेरि कोक्ता। अन्तखेरि मैले मेरो कराई बसालिसकेँ, फ्राई गर्ने कराई। यो हाम्रो अलिक जे पनि फ्राई गर्छ यही कराईमै फ्राई गर्छ, I mean. अन्त यसरी बनाउनुहोस्। अन्त हातमा टाँसिन्छ भनेर चाहिँ, टाँसिन्छ नि त यो के, अन्तखेरि अलिअलि तेल लगाउनुहोस् हातमा। अन्तखेरि यसरी डल्लो डल्लो बनाउँदाखेरि चाहिँ टाँसिँदैन, I mean टाँसिँदैन। सो अब तपाईँलाई कत्रो साइजको मनपर्छ, मलाई ठिक ठिकैको साइजको मनपर्छ। सो यो काँचो केराको कोक्ता हो। म पहिला पनि बनाएको थिएँ, पहिला निकै पहिला बनाएको थिएँ यो भिडियो केराको कोक्ताको। अन्त आज फेरि बनाउँदैछु, बनाएर देखाउँदैछु। बेसिकली भेज खानेहरूलाई चाहिँ मनपर्छ, अब ननभेज खानेहरूलाई त त्यस्तो भेजमा इन्ट्रेस्ट हुँदैन है। म पनि भेजै भएर होला कि त्यसले गर्दाखेरि इन्ट्रेस्ट लाग्छ है बनाउँदा। अन्त यो डल्लो डल्लो बनाइसकेपछि चाहिँ फ्राई गर्ने पर्ने हुन्छ। अन्त फ्राई गरेर निकालेपछि चाहिँ ग्रेभी। सकेँ मैले डल्लो बनाएर। अब हुन्छ फ्राई गर्ने। तेल अलिक तातिएपछि, साह्रो कडा तेलमा पनि फ्राई नगर्नुहोस्। अन्त बेसी यसलाई पाक्नु पर्दैन, अलरेडी यो पाकेकै हो। सो अन्त फ्राई गरेर गोल्डन गोल्डन फ्राई गरेर निकालिदिनुहोस् है। अन्त चाहिँ ग्रेभी बनाएर खाइदिनुहोस्। स्मुथ स्मुथ बनाउनुहोस्, नभए फुल्छ है। स्मुथ स्मुथ बनायो भने तेल लगाएर यसरी बनाउनुहोस् न। तेल लगायो भने चाहिँ चिल्लो चिल्लो हुन्छ, मतलब नभए चाहिँ हातमा टाल्लेर टाल्लेर स्टिकी हुन्छ कि, हातमा टाल्लेर टाल्लेर हुन्छ नि त हो। नभए तेल नभए पानी लगाएर क्या डल्लो डल्लो बनाउनुपर्छ। बनिसकेपछि फ्राई गर्ने हुन्छ। ओ, तेल तातेछ है, फ्राई गर्नु, यसरी फ्राई गर्नु, यसरी फ्राई गर्नुहोस्। ओके ओके, यति हालेँ मैले है। अब हेर्नुहोस् ल, हेर्नुहोस्, गोल्डन गोल्डन फ्राई हुँदैछ यो कोफ्ता। सो बिस्तारै चलाउनुहोस्, नभए फुट्छ, यो अलिक डेलिकेट हुन्छ कि, त्यसले गर्दा। अन्त ठिकैको तातिएपछि चाहिँ हाल्नुहोस् तेलमा। अन्त यसरी गोल्डन गोल्डन भएपछि चाहिँ निकाल्नुहोस् है। सबै यसरी नै फ्राई गर्नुहोस्। फ्राई गरेपछि चाहिँ ग्रेभी बनाउने हुन्छ कार्यक्रम है। मेरो गाँठी हो, ख्याप्पै हुन्छ गीत गाउनु, गीत गाउनु भने घाँटी ख्याप्पै भइहाल्छ। ओके गाइस, यो कोफ्ता बनिँदैछ है, फ्राई हुँदैछ, फ्राई हुँदैछ, हुँदैछ। ल है, हेर्नुहोस् त साथीहरू, यस्तो दामी फ्राई भयो, गोल्डन गोल्डन। यो त्यसै यसरी खाँदा पनि हुन्छ, यो यस्तो के अरे ग्रेभीमै हालेर खानुपर्छ भन्ने छैन। यस्तै त्यस्तै सससँग क्या, अचारसँग सससँग खाँदा मिठो हुन्छ, टेस्टी हुन्छ है। यसरी खानुपर्छ बनाएर अन्तखेरि। ओहो। ओके साथीहरू, अब मैले यो कोफ्ता फ्राई गरेर फिनिस्ड भयो है। एन्ड मैले काटिसकेँ प्याज। प्याज तेल खरेपछि प्याज हाल्नुहोस्। मैले अलिक सेलायो कि प्याज चटट गरेन है, चटट गर्छ नि त, सुन्दै सुन्दैन बोलेको हो। मेरो एक्चुली त्यो क्या है, माइक्रोफोन बिग्रियो नि त, अन्तखेरि चाहिँ मैले अलिक सानो पारेको यो। चलाना पड़ता है, मैले बन्द गरी पठाएछु, चलाना पड़ता है त होइन कि, ग्यासै बन्द गरी पठाएछु, तेल पुरा खरेर उयो आयो नि त कि धुवाँ, त्यसले गर्दा एकछिन। ओके गाइस, हेर्नुहोस् त, यो के भन्छ, प्याज अनियन अलिक फ्राई भइसक्यो, अलमोस्ट गोल्डन गोल्डन भएपछि चाहिँ तपाईँले यहाँ हालिदिनुहोस् अदुवाको पेस्ट हो, ठिकैले थोरै। अन्त हालिदिनुहोस् गार्लिक पेस्ट थोरै मात्रामा। एन्ड यो धनियाँ पाउडर सानो 1 टिस्पुन, बेसी नहाले पनि हुन्छ, अलिकति जिरा धनियाँ पाउडर हाल्नुहोस्, 1 टिस्पुन, 1.5 टिस्पुन जति। एन्ड डर लाग्छ भने सानो पार्नुहोस् हल्दी। अन्त अलिकति चाहिँ मैले के हालेँ, रेड चिली पाउडर, बहुत थोरै, अलिकति त्यो कलर आउँछ त्यसले गर्दा। एन्ड कता गयो पानी? ओके, कि डर लाग्छ भयो भने अलिकति थोरै पानी हालिदिनुहोस्, किनभने मसला पाक्नु पऱ्यो, यो गनाउँछ नि मासु है। यो यसरी पाकेपछि चाहिँ अब हालिदिनुहोस् सल्ट ठिकैले। अन्त सल्ट हालेपछि अलिक भुनिसकेपछि, मतलब फ्राई भएपछि, यो ग्रेभीको लागि हो। फ्राई भएपछि तपाईँले हालिदिनुहोस् टमेटो चप हो। अन्त यसलाई अलिकति पानी हालेर एकछिन मजाले, यो गरम जग्गा भयो भने चाहिँ मजा एकछिनमै पाकिहाल्छ हो, पानी हाल्नु पर्दैन। बट दार्जिलिङमा चाहिँ यस्तो चिसो छ कि, अन्त यो टमाटर पाक्नु पनि समय लाग्छ क्या। सो यसलाई ढकिदिनुहोस्, ढाकिदिनुहोस्, यस, ढाकिदिनुहोस्। यो पाक्नु पऱ्यो 5 मिनट्स है। गाइस, हेर्नुहोस् त, मजाले यो मसला पाक्यो है। मैले त्यो मुसेको अलिकति राखेको थिएँ कि त्यो अघि ग्रेभी, त्यो हालिदिनुपर्छ। त्यसले चाहिँ अलिकति थिकनेस आउँछ है। अन्त यसरी मजाले फ्राई गरेपछि चाहिँ हाल्नु पर्यो वाटर। जति ग्रेभी चाहिन्छ त्यति वाटर एड गरिदिनुहोस्। ओके, यो देख्दा झोल जस्तो देख्छ तर झोल हुँदैन है। अलिक उम्लिएपछि चाहिँ यो राम्रै हुन्छ नि। अन्त सल्ट टेस्ट गरेर हेर्नुहोस् कस्तो भयो के भयो भनेर। Then यसलाई बोइल हुन दिनुहोस्। ओके, ग्रेभीलाई बोइल हुनु दिनु भएपछि अन्त एकछिन सेलाउनुपर्छ। तातो तातो बोइल हुँदा हुँदै तपाईँले यो कोफ्ता हाल्नुभयो भने चाहिँ के हुन्छ, फुट्छ सबै हो, नरम हुन्छ त त्यसले गर्दा। अन्त यो बोइल भएपछि एकछिन ठन्डा हुन दिनुहोस्, मतलब ठन्डा हुन दिनुहोस्। त्यहाँदेखि त्यो हालिराख्नुहोस् कोफ्ता। Then धनियाँ पत्ता छरिदिनुहोस् गार्निसको लागि। एन्ड के गर्नुहोस्, खाने बेलामा अलिक तताउनुहोस्, त्यहाँदेखि खानुहोस्। राइससँग, रोटीसँग, एनिथिङसँग खानु सक्नुहुन्छ है। मेरो स्टाइल हो यो पकाउने। अनि तपाईँहरू कस्तो प्रकारले पकाउनुहुन्छ है, मलाई पनि यसो नयाँ स्टाइल छ भने मलाई पनि भनिदिनुहोस्। अन्त यो मेरो कोफ्ताको मेरो ग्रेभी सेलाएपछि तपाईँले यो हालिराखिदिनुहोस् है कोफ्ता यसरी। ओके, हालेपछि तपाईँले धनियाँ पत्ता हालिदिनुहोस् यसरी हो। एन्ड भइगयो, यो खानुको लागि रेडी। खाने बेलामा अलिक तताउनुहोस्, त्यहाँदेखि खानुहोस्। Okay guys, thank you so much watching my channel Sabu's Lifestyle. Bye bye, see.